सर, मैले यता भिडियो अन गरेँ।
ल ओके। कोरियन नेपाली वर्णमालालाई हामीले के भन्छौँ? नेपाली वर्णमाला भयो, अङ्ग्रेजी वर्णमाला। त्यस्तै कोरियामा के भन्छ? हानगुल भन्छ है। कोरियन भाषामा कोरियन वर्णमालालाई के भन्छ? हानगुल भन्छ। कोरियन वर्णमाला, कुनै पनि वर्णमाला पुरा हुनको लागि नेपालीमा पनि के हुन्छ? व्यञ्जन र स्वर सबै भयो भने बल्ल एउटा वर्णमाला पुरा हुन्छ हैन, एउटा भाषा तयार हुन्छ। त्यस्तै कोरियामा पनि स्वर र व्यञ्जन गरेर दुई किसिमका के अरे कुराहरू हामी यहाँ सिक्छौँ। व्यञ्जन वर्ण, व्यञ्जन वर्ण, त्यस्तै स्वर वर्ण। व्यञ्जन वर्ण हाम्रो नेपालीमा व्यञ्जन वर्ण एक एक किसिमका छन्। कतिवटा छन्?
36।
36वटा छन्। व्यञ्जन वर्ण कतिवटा छन्? 36। स्वर कतिवटा छन्?
12।
12वटा छन् हैन। तर कोरियनमा व्यञ्जन वर्ण दुई किसिमको छ, एकल, मिश्रित। त्यस्तै स्वर पनि कोरियामा दुई किसिमको छ, एकल, मिश्रित। एकल अन्तर्गत के के पर्छ हेरौँ है, भाइहरूले भनौँ ल लगातार के के पर्छ?
ग,
ग, त्यसपछि न, त्यसपछि द, त्यसपछि
न, ड, र,
ल, त्यसपछि म,
म, ब,
ब, स,
स, ख,
ग न द ल म ब स, ङ, त्यसपछि ज, त्यसपछि छ,
ङ, ज, ख,
ङ ज स ख, त्यसपछि थ, त्यसपछि फ, त्यसपछि ह।
ख, फ,
यिनी सबै आधा अक्षर हुन्, यिनी सबै आधा अक्षर हुन्। यिनी कहिले पुरा हुन्छन्? स्वर वर्ण आएर मिसिएपछि बल्ल पुरा हुन्छन्। त्यस्तै मिश्रित वर्ण अन्तर्गत चाहिँ यो गलाई डबल गरिदिनुहोस्, यसको उच्चारण के?
क,
ग। यसको उच्चारण न भनौँ न, थाहा छ नि। यसको उच्चारण द, यसको उच्चारण ल र।
र, र,
कहिले ल पनि हुन्छ, कहिले र पनि हुन्छ। यसको अवस्था पछि हामी सिक्छौँ। यसको उच्चारण म, म राम्रो म, यसको बाटुलो ब होइन, तर कोरियामा ब भन्छ।
ब,
यसको स, यसको उच्चारण स, यसको अ अथवा अङ्ग, यसको
स, अ, ङ, ज,
ज, यसको उच्चारण छ, यसको उच्चारण ख, यसको उच्चारण थ, यसको उच्चारण फ, यसको उच्चारण ह।
छ, ख, थ, फ, ह,
अब कलाई डबल गरिदिने भने, गलाई डबल गरिदिने भने के हुन्छ? यसको उच्चारण क हुन्छ।
क,
त्यस्तै दलाई डबल गरिदिनुहोस्, यसको उच्चारण के हुन्छ?
क,
त। त्यस्तै बलाई डबल गरिदिनुहोस्, यसको उच्चारण के हुन्छ?
ब, प,
प। त्यस्तै सलाई डबल गरिदिनुहोस्, यसको उच्चारण के हुन्छ?
ज, स, स,
मोटो स हैन। त्यस्तै यो जलाई डबल गरिदिनुहोस्, यसको उच्चारण के हुन्छ?
च,
च हुन्छ है।
ललाई डबल गर्दा के हुन्छ?
ल हुँदैन, हुँदैन, यति नै हो। अब हामीले यहाँ हेरौँ है, एकल कतिवटा छन्? गनौँ त कतिवटा छन्?
1, 2, 14, 5,
14वटा छन्। मिश्रित कतिवटा छन्? 5वटा छन्,
टोटल
5वटा छन्। टोटल कतिवटा भए?
19,
19वटा हैन। व्यञ्जनबाट कतिवटा हुन्छन्? 19वटा।
19 व्यञ्जन।
कति सजिलो छ। गलाई डबल गर्दै ग हैन, ग न द ल म ब स ङ ज छ ख त फ क त प स च। यसलाई हामीले अर्को तरिकाले कसरी अरे? गुन्द्रीमा, गुन्द्रीमा बस आज छ क ख थ फ ह क ता प से च हैन।
भोलि छैन।
के अरे? गुन्द्रीमा बस म ज आ ज छ ख थ फ ह क ता प से च हैन।
आज ख थ फ
यसरी सम्झिँदा हुन्छ। त्यस्तै यता आफ्नो आफ्नो स्टाइल जसरी सम्झिँदा हुन्छ, गीतमा बनाउनुहोस्, केमा बनाउनुहोस्, जसरी हुन्छ यसलाई तपाईँहरूले दिमागमा सेट गर्नु पर्यो।
फोटोकपी गर्नु पर्यो क्या। एकल वर्ण, एकल स्वर वर्णहरू चाहिँ के छन्? हामीले स्वर वर्णहरू चाहिँ एउटा मान्छे अनि जमिन अनि आकाश, यो तीनवटा मिलाएर बन्छ भनेर भनेका छौँ र सिकेका छौँ।
आ
त्यस्तै यो मान्छेको अगाडिपट्टि लगाइदिनुहोस्, यो के हुन्छ?
आ
आ। मान्छेको अगाडि के राखिदिएको? एउटा आकाश राखिदिएको। त्यस्तै यो मान्छेको अगाडि दुईटा आकाश राखिदिने भने के हुन्छ?
या
या। त्यस्तै यो मान्छेको देब्रे साइड वेन चोकमा चाहिँ एउटा आकाश राखिदिने भने यसको उच्चारण के हुन्छ भनेर पढेको? अ। मान्छेको अगाडिपट्टि दुईटा आकाश राखिदिने भने यसको उच्चारण के हुन्छ भनेर पढेको? य। त्यस्तै जमिनको पालो आयो, जमिनको माथि आकाश के हुन्छ?
ओ
ओ। त्यस्तै जमिनको माथि दुईटा आकाश के हुन्छ यसको उच्चारण?
यो
यो। त्यस्तै जमिनको तलपट्टि के हुन्छ?
यु
उ हुन्छ। यसको उच्चारण के हुन्छ? उ। डबल भयो भने यु।
यु
त्यस्तै यो धरको मात्रै, यसलाई हामीले के भन्छौँ? उ भन्छौँ, तर उ आधा उ है, अलिकति उच्चारण फरक हुन्छ। त्यस्तै यसको उच्चारण के हुन्छ?
ई
इ। र यो आफैमा पुरा हुँदैन, कहिले पुरा हुन्छ? यहाँ व्यञ्जन राखेपछि पुरा हुन्छ। व्यञ्जन कहाँ हो?
अगाडि
हो यहाँ। त्यसैले यो राखिसकेपछि बल्ल यसको उच्चारण चाहिँ खासमा ये हो। त्यो मात्रा मात्रै हेरेर भएन हामीले। जस्तो हामीले कखरामा आ भन्छौँ हैन, आ भन्छौँ, तर क यसरी लेखेर यो ये पुरा भएन के। यहाँ यो जिरो लेखिसकेपछि बल्ल एजा भयो। एजा भनेको के हो? केटी। यत्तिकै पुरा भएन। तर यो ए खेसान, खेसान, खेसान भनेको हिसाब, खेसान भनेको हिसाब। यहाँनिर चाहिँ फेरि के हुँदैन? त्यो जिरो हुँदैन, किनकि जिरोको ठाउँमा के आएर बसेको हुन्छ? ग आएर बसेको हुन्छ। यो ग कहाँनिर राख्ने भन्ने पोजिसन पनि यसले देखाएको हो। यो जिरोले, यसलाई जिरो सम्झिनुहोस् अथवा अङ्ग सम्झिनुहोस् अथवा अ सम्झिनुहोस्, यसले के जनाएको हो? व्यञ्जन कहाँ लगेर राख्ने भने अक्षर पुरा हुन्छ भनेर देखाएको हो। जस्तो वा गराउनु पर्यो भने कहाँनिर राख्ने होला? यस्तो छ नि वा, यहाँनिर पोजिसन छ, त्यही भएर यहाँ मेटाएर यहाँनिर लगेर राख्ने हो ग। अनि के हुन्छ? वा हुन्छ। ओ को ठाउँमा गो बनाउनु पर्यो भने यहाँ माथि लगेर राख्ने रहेछ, तर अ ग बनाउनु पर्ने भने यता साइडमा लगेर राख्नुपर्ने रहेछ। यसले चाहिँ व्यञ्जन कहाँ लगेर राख्ने भनेर देखाइरहेको छ, व्यञ्जन यहाँनिर राखेको है, त्यसरी चाहिँ देखाएको हो। यसरी कतिवटा छ?
11
11। 11वटा के छन्? मिश्रित।
12।
एकल चाहिँ कति? 10। टोटल कति? 21। टोटल स्वर वर्ण कतिवटा छन्? 21वटा छन्। एकल स्वर वर्ण 10वटा, मिश्रित स्वर वर्ण 11वटा। यसरी 19वटा व्यञ्जन वर्ण र 21वटा स्वर वर्ण मिलाएर 40वटा यी वर्णहरूबाट कोरियन सबै भाषाको तयार भएको छ। जस्तो नेपाली 36 र 12 खरीबाट चाहिँ पुरा भए अनुसार योबाट कोरियन वर्णमाला यानि कि हाङ्गुल पुरा भएको छ। अब यसैबाट हामी अक्षरहरू बनाउन सिक्छौँ र त्यसको मिनिङहरू पनि सिक्छौँ र यिनीहरूलाई सबभन्दा पहिला हामीले याद गऱ्यौँ भने कोरियन भाषा नेपाली र इङ्ग्लिसभन्दा धेरै सजिलो छ र कोरिया गएर लाखौँ महिनाको लाखौँ, 1.5 लाख, 2 लाख, 3 लाख कमाउने तपाईँहरूको सपना यिनै अक्षरहरू निर्धारण गर्नेछ है त। धन्यवाद।
धन्यवाद, तपाईँको यात्रा सफल होस्।
यसरी लेखेर यो ये पुरा भएन के, यहाँ यो जिरो लेखिसकेपछि बल्ल एजा भयो। एजा भनेको के हो? केटी। यत्तिकै पुरा भएन। तर यो ए खेसान, खेसान, खेसान भनेको हिसाब, खेसान भनेको हिसाब।
यहाँनिर चाहिँ फेरि के हुँदैन, त्यो जिरो हुँदैन, किनकि जिरोको ठाउँमा के आएर बसेको हुन्छ? ग आएर बसेको हुन्छ। यो ग कहाँनिर राख्ने भन्ने पोजिसन पनि यसले देखाएको हो। यो जिरोले, यसलाई जिरो सम्झिनुहोस् अथवा अङ्ग सम्झिनुहोस् अथवा अ सम्झिनुहोस्, यसले के जनाएको हो? व्यञ्जन कहाँ लगेर राख्ने भने अक्षर पुरा हुन्छ भनेर देखाएको हो। जस्तो वा गराउनु पर्यो भने कहाँनिर राख्ने होला? यस्तो छ नि वा, यहाँनिर पोजिसन छ, त्यही भएर यहाँ मेटाएर यहाँनिर लगेर राख्ने हो ग। अनि के हुन्छ? ग्वा हुन्छ। ओ को ठाउँमा गो बनाउनु पर्यो भने यहाँ माथि लगेर राख्ने रहेछ, तर अ ग बनाउनु पर्ने भने यता साइडमा लगेर राख्नुपर्ने रहेछ। यसले चाहिँ व्यञ्जन कहाँ लगेर राख्ने भनेर देखाइरहेको छ, व्यञ्जन यहाँनिर राखेको है, त्यसरी चाहिँ देखाएको हो। यसरी कतिवटा छ?
11।
11। 11वटा के छन्? मिश्रित।
12वटा।
एकल चाहिँ कति? 10। टोटल कति? 21। टोटल स्वर वर्ण कतिवटा छन्? 21वटा छन्। एकल स्वर वर्ण 10वटा, मिश्रित स्वर वर्ण 11वटा। यसरी 19वटा व्यञ्जन वर्ण र 21वटा स्वर वर्ण मिलाएर 40वटा यी वर्णहरूबाट कोरियन सबै भाषाको तयार भएको छ। जस्तो नेपाली 36 र 12 खरीबाट चाहिँ पुरा भएअनुसार योबाट कोरियन वर्णमाला यानि कि हाङ्गुल पुरा भएको छ। अब यसैबाट हामी अक्षरहरू बनाउन सिक्छौँ र त्यसको मिनिङहरू पनि सिक्छौँ र यिनीहरूलाई सबभन्दा पहिला हामीले याद गऱ्यौँ भने कोरियन भाषा नेपाली र इङ्ग्लिसभन्दा धेरै सजिलो छ र कोरिया गएर लाखौँ, महिनाको लाखौँ, 1.5 लाख, 2 लाख, 3 लाख कमाउने तपाईँहरूको सपना यिनै अक्षरहरू निर्धारण गर्नेछ है त। धन्यवाद।
धन्यवाद, तपाईँको यात्रा सफल होस्।